A warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this Chati News. मंगलबार जनकपुर धाममा आयोजित जलवायु परिवर्तन सम्बन्धी सगरमाथा संवाद कार्यक्रममा मुख्यमन्त्री राउतले सेटिङमा टिपर लगाएर खोला तथा नदी उत्खनन गराउने काम भइरहेको बताए। दिउँसै टिपर लगाएर नदी उत्खनन भइरहेको छ, प्रहरी प्रशासन छैन र उनीहरू सबै मिलेका छन् उनले भने। बालुवा क्रसर उद्योगले चुरे दोहन गर्दैछन्, दिनहुँ वन विनाश हुँदैछ, रोक्ने प्रयास गर्नेहरूको दिन दहाडे हत्या हुन्छ, तर हामी मुखदर्शक भएका छौँ उनले भने। प्रहरी हाम्रो मातहात नै छैन, योभन्दा ठूलो दुर्भाग्यहरू के होला। प्रदेश सरकारले ल्याएको प्रहरी विधेयक अघि बढ्न नसकेपछि सायद मुख्यमन्त्रीज्यूले रिस पोखेको हुनुपर्दछ, नभए प्रमाण दिनुपर्छ। अब जनप्रतिनिधि अधिकार सम्पन्न छन्, उनीहरूको अनुगमन नियमन गरी प्रहरी प्रशासनलाई निर्देशन दिए कार्यान्वयन नहुने अवस्था नरहला। जे होस्, अब सिंगो प्रहरी संगठनमाथि आक्षेप लागेपछि यसको प्रष्टीकरण आउँछ नै होला। हेरौँ के हुन्छ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरी र बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईको घुस विवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको छ। नपुगोस् पनि कसरी, गम्भीर आरोप पत्रकार सम्मेलन गरी लगाइएको हो। गिरीमाथि 20 करोड घुस मागेको आरोप लगाउँदै प्रसाईले अख्तियार र सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दिएका छन्। त्यसअघि प्रसाईले पत्रकार सम्मेलन गरेर घुस मागेको आरोप लगाएपछि डाक्टर गिरीले त्यसको खण्डन समेत गरेका थिए। बीएनसी कलेजलाई सम्बन्धन नदिएका कारण प्रसाईले घुसको आरोप लगाएको गिरी निकटका स्रोतहरूले दावी गरेको छ। तर प्रसाईले मंगलबार पत्रकार सम्मेलन गरेर अख्तियारमा उजुरी दिएको बताएका हुन्। साथै उनले यही मुद्दालाई लिएर अदालतसम्म जाने चेतावनी समेत दिएका छन्। आरोप र काण्ड अनि व्यक्ति शक्तिशाली र चर्चित छन्, हेरौँ घटनाले कुन मोड लिने। त्रिभुवन आर्मी क्लबले अग्रता जोगाउन नसक्दा कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा मंगलबार संकटा क्लबसँग 1-1 को बराबरीमा चित्त बुझाउनु परेको छ। दशरथ रङशालामा भएको खेलको दोस्रो हाफ आर्मीका लागि सुखद रहेन। 52 मिनेटमा 10 खेलाडीमा सीमित हुनु पर्यो, टोलीले गोल खानु पर्यो। मैदान प्रवेश गरेको केही समयमै कप्तान भरत खवास घाइते भए। पहिलो हाफमा नवयुग श्रेष्ठको गोलमा आर्मीले अग्रता लिएको थियो। 29औं मिनेटमा पेनाल्टी बक्समा प्राप्त बललाई नवयुगले हेड मार्फत गोलमा परिणत गरेको थियो। 52औं मिनेटमा आर्मी 10 खेलाडीमा सीमित भयो। युद्ध शाहीले दोहोरो पहिलो कार्डको सामना गर्दै मैदान छोडेपछि आर्मीमा एक खेलाडी कम भयो, जसको फाइदा विपक्षी टिममा पर्न गयो। छैठौं चरणको समाप्तिमा आर्मी र मसिन्द्रको सम्मान 13 अङ्क, मनाङको 12 र थ्री स्टारको 10 अङ्क रहेको छ। दर्शक अपेक्षा विपरीतको नतिजा हो यो। दर्शकले विगतका खेलका आधारहरूमा आर्मीले जित्ने अपेक्षा गरेका थिए। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले इरानको परमाणु गतिविधि सम्बन्धी हालको सम्झौतालाई प्रतिस्थापन गर्न अमेरिका र अन्य मित्र राष्ट्रहरूसँग मिलेर अगाडि बढ्न आफू इच्छुक रहेको बताएका हुन्। उनले अमेरिकाले समर्थन फिर्ता लिएको अहिलेको सम्झौतालाई युकेले समर्थन गरिरहने बताएका छन्। ओबामाले आफ्नो राष्ट्रपति कार्यकालमा इरान र पश्चिमी राष्ट्रसङ्घको सहमतिमा इरानसँग युरेनियम आणविक भट्टी बन्द गर्ने तथा ऊमाथि लगाएको प्रतिबन्ध हटाउने सहमति गरेका थिए। तर ट्रम्पले एकतर्फी सहमति तोडेपछि दुई देशको सम्बन्ध चिसिएको छ। यति भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।